मेरो जिल्लामा म जन्मिँदाखेरि जिल्ला सभापति भएको मान्छे अहिले पनि जिल्ला सभापति हुनुहुन्छ, म के गरौँ त्यहाँनिर?
शेरबहादुर देउवाको घरभित्रका ती पैसालाई कसरी हेर्नु भएको छ तपाईँले? राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष कार्यकारी निर्वाचन प्रधानमन्त्री नै यदि माग्यो भने चाहिँ कसलाई उठाउनुहुन्छ होला भन्ने धेरैले सोधिरहेछन्। यो जेन्जीको आन्दोलन पश्चात रासोपामा राजीनामा दिने नेताहरू पालिका स्तरदेखि प्रदेश स्तरसम्म लर्को लायो रे, राजीनामा दिए रे तपाईँका कार्यकर्ता नेताले।
पार्टी अड्किन्न, भोलि सभापतिलाई नमिल्दा अथवा सभापति रिटायर भएर सभापतिले दोस्रो पुस्तालाई हस्तान्तरण गर्दै गर्दा यो पुस्ता पार्टी चलाउन तयार छ।
त्यसो त तपाईँहरूलाई रासोपालाई गलत देखाएर तपाईँहरूकै सांसद सुमना श्रेष्ठले राजीनामा दिनुभयो नि, तपाईँहरू गलत हो?
होइन, उहाँले के लेख्नुभयो र के भन्नुभयो भन्ने कुरा फरक कुरा हो।
तर छोड्नुभयो नि त।
सुमनाजीले पार्टी छोड्नुभयो, अब उहाँका परिस्थितिहरू फरक होला, मैले उहाँको परिस्थितिको विषयमा म जान चाहिनँ।
परिस्थिति नै तपाईँहरू गलत हुनुभयो रे।
होइन, उहाँ एउटाले कसै एउटा व्यक्तिसँग भएको भनौँ न फरक मतको कारणले गर्दा कसैले पार्टी छोडेर जान्छ भने त छोड्नेको दोष हो।
तपाईँहरूको पार्टीभित्र पार्टीलाई प्राथमिकताभन्दा बढी नेतालाई होइन, सबैभन्दा माथि चाहिँ हुनुपर्ने देश हो, सबैभन्दा माथि तपाईँहरूको पार्टी, पार्टीभन्दा माथि नेता भयो कि?
खै म पनि यो पार्टीको नेता हो, म पार्टीभन्दा माथि छैन, मलाई पार्टीले राखेको छैन। म
तर उहाँले पेस गरेका कारणहरू यस्तै यस्तै थिए नि त।
होइन, त्यो त उहाँको बुझाइमा हो, मेरो बुझाइमा र उहाँको बुझाइमा फरक हुनसक्छ।
शिक्षा मन्त्री भइसकेका मान्छेले गलत आरोप लगाएर निस्किनुहुन्छ?
होइन, सुन्नु न, एउटा बोतल खाली आधा छ भने कसैले त्यसलाई आधा खाली देख्छ, कसैले आधा भरि देख्छ। एउटै परिस्थितिमा दुईटा फरक धारणा आउन सक्छ होइन। त्यो कारणले गर्दा उहाँले देखेको धारणा र उहाँले भन्न खोजेको धारणाको विषयमा व्याख्या गर्न चाहिनँ। पार्टी एकजुट हुन्छ। यो पार्टी भनेको के हो? यो परिस्थितिमा यो पार्टी ठुलो हुने लक्षण देखिरहेको छु कि मैले। तपाईँलाई लाग्छ यो पार्टीभित्र मतभेद भयो, यो पार्टीभित्र यस्तो भयो, यो ठुलो हुने लक्षण हो। यो पार्टी पहिलो दल बन्ने लक्षण हो। अहिले केन्द्रीय समितिको बैठक अरू पार्टीले राख्न नसकेको अवस्थामा रासोपाले राखेको छ, यत्रा शुभचिन्तकहरू आउनु भएको छ। यो त मैले त एकदम पार्टी ठुलो हुने लक्षण देखिरहेको छु।
तपाईँहरू फागुन 21 गतेको चुनावको तयारी गर्दै हुनुहुन्छ।
होइन, हामी चाहिँ फागुन 21 को चुनावको तयारी पनि गर्दैछौँ। सरकारले एउटा प्रस्तावित मिति तोक्यो र निर्वाचन आयोगले त्यसलाई अब चाहिँ तोकिसकेपछि निर्वाचन आयोगले चाहिँ मिति घोषणा गरिसकेपछि हामी अझै सशक्त ढङ्गले तयारीमा लाग्छौँ। अहिले चाहिँ हामी पार्टीभित्र आएका असन्तुलित कुराहरू र पार्टीभित्र आएका मतभेद र पार्टीलाई कसरी चाहिँ बलियो र एकताबद्ध बनाउन सकिन्छ भन्ने कुरामै अहिले हामी छलफल छौँ। निर्वाचनको विषयमा आगामी रणनीति अझै पछिल्लो समयमा हामी तय गर्छौँ।
तपाईँहरू जेन्जीको जुन एउटा मुद्दा छ नि, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, तपाईँ यसमा त्यो मुद्दालाई तपाईँ सम्बोधन गर्न सक्नुहुन्छ?
पक्कै पनि यो जेनजी भन्दा त पहिला त रासोपाले उठाएको होइन र।
तर संविधानमा छैन नि त्यो कुरा।
होइन, संविधान त संशोधन गर्ने हो त, संविधान संशोधन गरेर ल्याउने हो त। संविधानमा भएका कुराहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका विधानका सबै कुराहरू संविधानमा भइदिए त संविधान किन चाहियो? रासोपाकै विधानबाट चलाए हुन्छ त यो देश। हामीले त के हो, हामीले परिकल्पना गरेको चिजलाई संविधानमा लेख्ने हो। यदि राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बन्यो र राष्ट्रिय स्वतन्त्र पार्टी संविधान संशोधन गर्ने हैसियतमा पुग्यो भने हामी यो यो गर्छौँ भनेर हामीले परिकल्पना गरेको चिज विधानमा लेख्ने हो र हामीले देश चलाउने समय आएपछि त्यो चिज लागू गर्ने हो। हामी हाम्रो त्यो गणित जुन दिन पुग्छ संविधान संशोधन गर्ने, त्यो दिन हामीले जे जे कुरा लेखेका छौँ बाचापत्रमा त्यो सबै बाचा हामी जनतालाई पुरा गर्छौँ।
यति बेला जनताले खोजेको एउटा प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष कार्यकारी निर्वाचन प्रधानमन्त्री नै यदि माग्यो भने चाहिँ कसलाई उठाउनुहुन्छ होला भन्ने धेरैले सोधिरहेछन्। अब रवि लामिछाने त भित्र हुनुहुन्छ।
होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कसलाई उठाउने भन्दा नि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको संविधान कहिले बन्छ भन्ने हो। अहिले जुन जेनजीको आन्दोलन बलिदान छ नि, यो बलिदान चाहिँ वास्तवमा यो बलिदान अनुसारको चाहिँ प्राप्ति भएको छैन। तपाईँहरूले पनि बुझ्नुपर्नेछ। जति बलिदान भयो, जति मान्छेहरूको ज्यान गुम्यो, त्यो अनुसारको यो आन्दोलनको उपलब्धि भएको छैन। मात्र एउटा सरकार मात्र फेरिएको छ, केही फेरिएको छ? छैन। अब यो सरकारले र यो संविधानले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री दिन सक्दैन, जसको लागि 82बाट 82को निर्वाचित सांसदहरूले पनि अहिले कुनै पनि हालतले चाहिँ अब तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जान सक्दैनन्, पुरानै हुने भयो अवस्था चाहिँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले 87 सालसम्मको बिचको अवधिमा यदि काङ्ग्रेस, एमाले र अन्य दल सहमति भयो भने हामी 87को निर्वाचन अगाडि नै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सहितको संशोधन प्रस्ताव लिएर गएर हामी संशोधन गरेर चाहिँ अब 82 पछिको निर्वाचन प्रत्यक्ष कार्यकारीमा जान सकिन्छ। तर अहिलेको संवैधानिक बाध्यता अनुसार चाहिँ 82को निर्वाचन कुनै पनि हालतमा चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जान सकिन्न। जुन दिन रासोपा बलियो हुन्छ, जुन दिन रासोपा पहिलो हुन्छ, त्यो दिन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ। व्यक्ति को होला, व्यक्ति को होला जसले देश बनाउन सक्छ त्यो हुन्छ। भोलि व्यक्ति जनताले पनि त छान्ने अवस्था आउन सक्छ नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले डिजिटल भोटिङ गरेको छ, हामीले नाम निकाल्न सक्छौँ। ल तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कसलाई चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको रूपमा देख्न चाहनु भएको छ भनेर हामी भोटिङ पोल चलाउँछौँ अनि जनताले दिएको भोटिङ पोलको आधारमा भोलि हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ हामीले चाहिँ घोषणा गर्छौँ। अहिले त्यो कुरा नगरौँ सबै।
यही संविधान यही अवस्था रह्यो भने त फेरि तिनै ओली, शेरबहादुर र प्रचण्ड फेरि दोहोरिने होलान्, फेरि तपाईँलाई अप्ठ्यारो फेरि तपाईँलाई जान्छ।
तिनीहरूलाई रोक्नको लागि त तिनीहरूलाई रोक्नैको लागि त अब जेनजी अनि त्यसपछि वैकल्पिक शक्ति बालेनहरू एक हुनुपर्छ। हामीलाई चाहिँ नेतृत्वलाई रोक्ने, नेतृत्व रोक्नु भनेको जसले आजसम्म कुनै पनि पार्टी त यो देशमा खराब त थिएन नि त।
पार्टीलाई रोक्ने कि नेतृत्व रोक्ने?
पार्टीका घोषणापत्रहरू तपाईँहरूले विधानहरू हेर्नुभयो भने त कुनै पनि पार्टीका विधान र घोषणापत्र खराब थिएनन्, तर त्यो पार्टीभित्र बसेर खराब प्रवृत्ति जसले बोके ती नेताहरू खराब थिए, ती नेताहरू विरुद्ध हाम्रो लडाइँ हो नि त।
मिसन 84 रासोपाको मुद्दा थियो नि है, अब मिसन कति हुन्छ?
मिसन 82, अब यो अनुसार चाहिँ मिसन 82 नै भयो साथी हो होइन।
84 त अब रहेन। एकदम मिसन मिसन राख्ने तपाईँहरूको एकदम होडबाजी हुन्थ्यो नि जहिले पनि होइन। अब कति मिसन कति?
यस्तो हो, यसलाई चाहिँ के बुझ्नु पर्यो भन्दा 184 275 को 2/3 चाहिँ 184 हुन्छ र चुनाव पनि 2084 मै हुने थियो नि त, नियमित निर्वाचन भइदिएको भए त्यो भएर 84 एउटा चाहिँ म्याजिक अङ्क भएको हुनाले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ मिसन 84
अब 1.5 वर्ष पहिला आयो।
अब राजनजी, अन्तिममा यो जेनजीको आन्दोलन पश्चात रासोपामा राजीनामा दिने नेताहरू पालिका स्तरदेखि प्रदेश स्तरसम्म लर्को लायो रे, राजीनामा दिए रे तपाईँका कार्यकर्ता नेताले, यो कतिको सही हो?
भनेको अवस्था हो। यस्तो छ, रविजीले भन्नुभन्थ्यो यो एउटा गन्तव्य सपना बोकेको यो एउटा यात्रा हो, यो यात्रामा कति चढ्छन् कति झर्छन् थाहा छैन, तर ड्राइभरलाई चाहिँ गन्तव्यसम्म पुर्याउनु पर्छ भन्ने थाहा हुन्छ। मैले पनि त्यही भन्छु, केही साथीहरू आउन सक्नुहुन्छ, छोड्न सक्नुहुन्छ, उहाँहरूको परिस्थिति अनुसार। मलाई फेरि त्यो छोड्दैमा उहाँहरू खराब भन्दिनँ। कहिलेकाहीँ के हुन्छ, यो पार्टी बनाउने क्रममा चाहिँ ल न तपाईँ केही समयलाई पालिका सभापति बनिदिनुहोस् न प्लिज, कोही मान्छे नपाइन्जेलसम्म केही समयलाई तपाईँ वडा सभापति बनिदिनुहोस् न भनेर हामीले कुनै बेला विषम परिस्थितिमा रिक्वेस्ट पनि गरिएको छ। अहिले पार्टी ठुलो हुँदै आयो, उहाँहरूको समय मिलेको छैन, उहाँले समय दिन सक्नु भएको छैन, आफै राजीनामा दिएर ल अब चाहिँ मैले राजीनामा दिएँ, योग्य मान्छे भेटियो है भनेर उहाँहरूले राजीनामा दिनुभएको छ। अब मिडियाले घुमाइदिन्छ, फलानुले राजीनामा दिनुभयो भनिदिन्छ, परिस्थिति यही हो।
हस्, धन्यवाद यहाँलाई। र तपाईँमाथि लागेका
चाहन्छु भन्दा मेरो पनि नाम जोडिएर आएको रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशको सभापतिले पनि रवि लामिछानेको विकल्प खोज्नुभयो भनेर यो एकदमै भ्रमपूर्ण हो, यो असत्य हो। राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशले चाहिँ सभापतिको विकल्प खोजेको होइन, पार्टीमा केही रिफर्म आवश्यकता छ। हामीले के आवाज उठाइरहेका छौँ भन्दा वडादेखिबाट हामी जिल्ला, पालिका, प्रदेशसम्म चाहिँ हामी भेलाबाट र त्यहाँका प्रतिनिधिहरूबाट अनुमोदित भएर छानेर आएका छौँ, तर केन्द्रमा चाहिँ त्यो प्रक्रिया पुगेको छैन। केन्द्रमा त्यो प्रक्रिया चाहिँ पुर्याउँ, किन भन्दा हामीले वडा अधिवेशन भनेछौँ, जिल्ला अधिवेशन भन्यौँ, जिल्ला भेला भन्यौँ, त्यहाँ चाहिँ प्रतिनिधिहरूबाट नेता छानिएको अवस्था छ, तर केन्द्रमा चाहिँ त्यो भएको अवस्था छैन। त्यो कारणले गर्दा त्यहाँ चाहिँ अलिकति रिफर्म गरौँ न भन्ने आवाज उठेको, सभापति फेर्ने भन्ने आवाज चाहिँ उठेको होइन। यो कुरा म क्लियर गर्न चाहन्छु।
भनेपछि विकल्प देख्नु भएन तपाईँले रवि लामिछाने बाहेक?
होइन, विकल्प त भर्खरै सुरु भएको छ त, उहाँको काम हेर्नै छ, उहाँले देश चलाएको हामीले हेर्नै छ, उहाँले सक्नु भएन भने त्यसपछि विकल्प हेर्ने हो, उहाँले पार्टी चलाएको हेर्नै छ, एउटा चुनावमा जानै छ, त्यसपछि त बल्ल सभापतिको विकल्प। अहिले त उहाँको कामै हेर्न छ हामीले।
केन्द्रीय समितिमा यो कुरा उठ्यो कि उठेन आज?
म त भर्खरै आउँदैछु, म छिरेको पनि छैन, तपाईँहरूमा सबभन्दा पहिला तपाईँहरूसँगै एउटा बाइट्स दिएर मात्र छिर्छु भनेको हो। अब आउन सक्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशको तर्फबाट सभापतिको विकल्पको रूपमा अर्को कोही खोज्ने भन्ने छैन। के हुन सक्छ भन्दा सभापति बाहेक अन्य पदाधिकारीहरूको काम कर्तव्य अधिकारहरू हेर्दाखेरि केही पदाधिकारी र केन्द्रीय सदस्यहरू चाहिँ रिफर्म गर्नुपर्ने आवश्यकता चाहिँ हामीले देखेको हो, तर सभापतिको हकमा चाहिँ हामीले देखेका छैनौँ।
सभापति बाहेकलाई चाहिँ तपाईँले देख्नुपर्ने, सभापतिलाई किन नदेख्ने त? त्यसो त कानुनसँग लडिरहनु भएको छ, विभिन्न मुद्दा खेपिरहनु भएको छ, त्यसो त कारागारभित्रै हुनुहुन्छ।
म के स्पष्ट पार्न चाहन्छु भन्दा कानुनले उहाँ सभापति बन्न अयोग्य नठहर्दासम्मको अवस्थामा उहाँ आजसम्म हाम्रो सभापति हो, भोलि पनि उहाँ सभापति हो। यदि कानुनले नै उहाँलाई पार्टीको सभापति बन्न दिँदैन भने त्यति बेला बल्ल विकल्पको रूपमा हामी अगाडि कोही खोज्छौँ, नत्र कानुनले दिँदासम्म र पार्टीका साथीहरूले चाहँदासम्म रवि लामिछाने नै हाम्रो पार्टीको सभापति हुनुहुन्छ, यसमा कुनै दुई मत छैन।
नखु कारागारबाट रवि लामिछानेलाई तपाईँहरूले निकाल्नु भएको हो?
होइन, हामीले निकालेको होइन, यो चाहिँ परिवेशले परिस्थितिले निकालेको। त्यहाँ के थियो भन्दाखेरि रवि लामिछाने त्यहाँ बसिराख्दा पनि उहाँको ज्यानको जोखिम थियो, त्यो ज्यानको जोखिम न सरकार पक्षले लिन सक्थ्यो न चाहिँ आन्दोलन पक्षले लिन सक्थ्यो। त्यो कारणले गर्दा त्यति बेला चाहिँ साथीहरू गएर पनि यो म नआउँदा नै मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिको विकल्प खोजियो भन्ने कुरा समाचारमा आएँ। म त्यो समाचार लेख्ने साथीहरूलाई पनि ध्यान आकर्षण गर्न लगाउँछु, हामी गण्डकी प्रदेशबाट रवि लामिछानेको विकल्प खोजिएको होइन। पार्टीलाई चाहिँ हामीले चाहिँ रिफर्म चाहिँ गर्नुपर्छ। पार्टी हिजोको पार्टी भएन, हिजोको पार्टी भएन, आज लाखौँ करोडौँ जनताको पार्टी भएको छ। यसलाई त्यो करोडौँ जनताले स्वीकार्ने गरी चाहिँ पार्टीलाई एक ढिक्का बनाऊ भन्ने आवाज हो।
अब तपाईँले पुनर्गठन भन्नुहुन्छ, नेतृत्व उही, फेरि यसको मिनिङ के त?
होइन, पुनर्गठन भनेको नेतृत्व मात्र फेरेर पुनर्गठन हुने हो त?
अब हरेक पुराना दलका नेताहरूले रिफर्मको कुरा गरिरहेछन्, त्यहाँ उनीहरूले के भनिरहेछन्, नेतृत्व फेर्ने कुरा गरिरहेछन् त्यहाँ।
पुराना 70 वर्षदेखिबाट चाहिँ चलेका दल र 3 वर्ष चलेका दलको एउटै हुन्छ त? हाम्रो सभापति बल्ल 3 वर्ष हुनुभयो, यहाँ त पार्टी सभापति हुने नै 25-30 वर्ष पार्टी सभापति भइसके। मेरो जिल्लामा म जन्मिँदाखेरि जिल्ला सभापति भएको मान्छे अहिले पनि जिल्ला सभापति हुनुहुन्छ। म के गरौँ त्यहाँनिर हामी त त्यो खालको रिफर्म खोज्या हो नि त।
ल मैले सोध्न बिर्सेछु राजनजी, राजनजी मैले सोध्न बिर्सेछु अन्तिममा, मैले धेरैलाई सोध्ने गर्छु, शेरबहादुर देउवाको घरभित्रका ती पैसालाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यो कालो धन हो, त्यो चुनावको लागि ल्याइएको धन हो। चुनाव कसरी चाहिँ तिनीहरूले चुनाव जितिरहेका छन् भन्ने कुराको प्रमाण चाहिँ त्यो जलेको पैसा हो। म यति भन्न चाहन्छु।
यति हो। हस्, thank you so much.
हस्, धन्यवाद सबै साथीहरूलाई।